खुसी छौँ हामी।
चाहिँ हाम्रो समूह छनौट पर्यो, एकदम खुसी छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाँस कार्यक्रम जुन आज वितरण हुँदैछ, यो कार्यक्रम महानगरपालिकामा जुन छनौटमा पारिदिनु भयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी गरिब किसानको समूह, एउटा गरिबले यो हाँस पालेर केही निर्वाहमुखी हाम्रो यहीबाट हुन्छ भन्ने आशा छ र आगामी दिनमा पनि हामीले यसैलाई निरन्तर अगाडि बढाउनेछ भन्ने आशा छ। एकदमै खुसी छौँ हामी। मेयर साहबलाई एकदम धेरै धेरै धन्यवाद मेयर साहबज्यूलाई। र आगामी दिनमा पनि यस्तै निर्वाहमुखी कार्यक्रम यदि आएको छ भने गरिब किसानहरूलाई, विपन्न वर्गका किसानहरूलाई अझै प्रोत्साहनसहित दिनुहुनेछ भन्ने आशा छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। जुन आज हाँस चाहिँ 19 जनाले, बाख्रा चाहिँ 20 जनाको कार्यक्रम थियो।
कतिजनाले पाउनु भयो आज? एकजनाको भागमा कतिवटा हाँस पर्यो?
एकजनाको भागमा 50वटा हाँस। हजुर, बाख्रा चाहिँ 2।
मेरो नाम सन्ध्या महतो।
अघि बाख्रा पाउनु भयो होइन?
हजुर, बाख्रा पाइयो।
के छ, खुसी लाग्छ?
एकदम खुसी छौँ हामी सबैजना। नगरबाट जुन निर्वाहमुखी बाख्रा पालन कार्यक्रम आएको थियो र आउँदाखेरि हामीले चाहिँ उसहरू पेस गऱ्यौँ। अब पेस गर्दाखेरि चाहिँ हाम्रो समूह छनौट पर्यो, एकदम खुसी छौँ। र कार्यक्रम गर्दै जाँदाखेरि बाख्राहरू ल्याएर अहिले वितरण गर्ने बेलामा मेयर साहब आइदिनु भयो। म चाहिँ एकदमै मनैदेखि मेरो समूहबाट चाहिँ हामी सबैजना मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो चाहिँ हाम्रो चाहिँ आर्थिक आर्जन गर्ने एउटा पहिलो पाटो भएको कारणले चाहिँ यो हाम्रो उसमा समूहमा आएर यो कार्यक्रम सफल भएको छ। म हृदयदेखि नै मेयर साहब र महानगरका सम्पूर्ण टिम र अध्यक्ष, वडा अध्यक्ष, वडा समूहलाई सबैलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यहाँ आएर हामीलाई बाख्रा वितरण तथा हाँस वितरण गरिदिनु भएकोमा उहाँलाई धेरै धन्यवाद र वडा अध्यक्षज्यूलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु।
हामीलाई अब गरिब मान्छेलाई यो हाँस दिएछ, रमाइलो लाग्यो। अर्को सालमा अझै दिएछ भने रमाइलो लाग्छ।